नेपाली ठिटो दिवेश पोखरेल अमेरिकन आइडलको मञ्चमा अडिसन दिन पुगेका छन्। स्टेज नेम अर्थर गनको रूपमा परिचित 21 वर्षे दिवेशको जन्म काठमाडौँमा भएको हो। अडिसन अघि उनीबारे दिएको परिचयमा उनले नेपालमा हुर्कनु पाउनुलाई निकै प्रिय बताएका छन्। उक्त भिडियोमा उनले नेपाललाई निकै सुन्दर देशको रूपमा पनि चिनाएका छन्। उनले भनेका छन्, नेपालमा जताततै हिमाल पहाड देख्न सकिन्छ। यहाँका सबै मानिस निकै मिलनसार हुनुहुन्छ। हो, यो निकै उत्कृष्ट स्थल हो।
My name is Divesh Pokharel and I go by the stage name called Arthur Gunn, and I was born in Nepal, Kathmandu. I loved growing up in Nepal. Yeah, Nepal is a very beautiful country. You go up mountains and hills everywhere, and everyone is friendly. Yeah, it is a wonderful place.
आफू निकै सानो हुँदादेखि नै सङ्गीतप्रति आकर्षित भएको उनले बताएका छन्। पहिलो गिटार आफ्नी आमा मार्फत पाएको र गिटार हातमा आएदेखि नै रेडियो टिभीमा बजेका गीतहरू बजाउन थालेको उनले जानकारी दिए। नेपालमा +2 पास गरेपछि आफू अमेरिका हानिएको पनि उनले बताए। अमेरिकालाई उनले अवसरको महान भूमि बताएका छन्। अमेरिकामा पुगेपछि उनले आफूले कहिले पनि नसुनेका गीतहरू सुनेको र आफू यसैमा चुम्बक झैँ आकर्षित भएको उनले बताए। अडिसन अघि कस्तो महसुस भइरहेको छ भन्ने प्रश्न सोद्धा उनले हाँस्दै भने, 10% नर्भस छु र 90% उत्साहित छु। अमेरिकन आइडलमा प्रस्तुति दिन पाउनुलाई उनले ग्रेट डिल बताएका छन्। यसलाई आफ्नो अमेरिकी सपना पूरा गर्ने अवसरको रूपमा पनि हेरेका छन्। तीनजना निर्णायकलाई भेट्ने बित्तिकै उनले नमस्ते भन्दै अभिवादन गर्छन्। जवाफमा निर्णायकमा रहेकी गायिका केटी पेरीले दुई हात जोडेर नमस्ते फर्काउँछिन्। त्यसपछि केटी पेरीले उनलाई उनको नामको अर्थ सोध्छिन्। जवाफमा उनले भन्छन्, प्रकाश। त्यसपछि केटी पेरीले थप्छिन्, यसको अर्थ तिमी the best, उत्कृष्ट हौ।
What's your original name?
Divesh. Divesh.
Dibesh. What does that mean?
Divesh. It means light, kind of.
It also means you're Dibesh. You
उनले अडिसनमा दुईवटा गीत गाउँछन्। सुरुमा बब डिलनको the girl from the North Country गाउँछन्।
Country fair, where the wind hits heavy on the borderline.
त्यसपछि उनलाई अर्को गीत गाउन भनिन्छ। यसपटक केटी पेरीले एउटा माग राख्छिन्, यसपटक गाउँदा तिमी आँखा खोलेर कि त हामीलाई हेर कि गिटारलाई। दोस्रो गीत उनले क्रिडेन्स क्लियर वाटर रिभाइभलको Have You Ever Seen the Rain गाउँछन्, निकै हाँसी हाँसी केटी पेरीले भने जसरी।
Someone told me long ago, there's a calm before the storm. I know, well, it's been coming down for some time.
There it is.
When it's over, so the sight, it will rain a sunny day. Well, I know the sun ain't down like water, but I want to know, well, have you ever seen the rain?
There it is.
Yeah.
Oh my God.
Well,
उनको प्रस्तुतिमा निर्णायक पनि खुसी हुन्छन्। गायक तथा गीतकार लियोनेल रिचीले उनलाई स्टेजमै गएर अँगालो हाल्छन्। अर्को निर्णायक लुक ब्रायनले उनलाई अद्वितीय कलाकार बताउँदै अमेरिकन आइडलमा आएकोमा धन्यवाद दिएका छन्। केटी पेरीले उनलाई रकस्टारको संज्ञा दिँदै उनलाई कार्यक्रममा देख्न पाउँदा निकै उत्साहित भएको बताएकी छिन्। अन्तिममा सबै निर्णायकले बजार बजाउँदै उनलाई भन्छन्, you are going to Hollywood.
This journey is going to be for you.
I'm stoked for it. I'm excited, really.
Oh, man. God bless you. You are the story that we need to tell, and welcome to the world, my friend.
Thank you very much, sir.
I don't think we need a vote.
All right, let's do it.
You are going to Hollywood.
दिवेशले प्रलय, खोज, म, कर्णाली लगायतका गीत पनि गाएका छन्।